तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 फागुन 2 गते मन्त्री स्तरीय निर्णयबाट कृषियोग्य जग्गाको खण्डीकरण नियन्त्रण गर्ने सम्बन्धी निर्देशन जारी भएपछि जग्गाको कित्ताकाट रोकिएको थियो। यसबाट सर्वसाधारणले समस्या र बिचौलिया अनि भूमाफियाले फाइदा लिँदै आएका थिए। जग्गाको कित्ताकाट रोकिँदा विकृति बढेको, दोहोरो खर्च लागेको र सरकारलाई राजस्व समेत घाटा लागेको भन्दै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जग्गा कित्ताकाटमा लागेको प्रतिबन्ध हटाउन सुझाव दिए अनुरूप भूमि व्यवस्था मन्त्रालयले शुक्रबारबाट कित्ताकाटको प्रतिबन्ध फुकुवा भएको छ। प्रतिबन्ध फुकुवा गरेसँगै अब भूमाफियाले जग्गामा चलखेल गर्न नपाउने भएका हुन्।
यसको दुविधाको फाइदा केही टाठाबाठाहरूले लिए र सर्वसाधारण जनताहरूले आफ्नो दैनिक कारोबारको सन्दर्भमा कृषियोग्य जमिन गोज्ने, खरिद बिक्री गर्ने, कित्ताकाट गर्ने क्रममा चाहिँ केही असहज भयो र टाठाबाठाले मात्र लाभ लिएर अवाञ्छित चलखेलहरू भए भन्ने किसिमका गुनासो आइसकेपछि ती विगतका परिपत्रहरूलाई हामीले चाहिँ खारिज गरेर अहिलेको चाहिँ कित्ताकाट ओपन गरिएको भन्ने व्यवस्था हो।
भूमि सम्बन्धी ऐन 2021 भएपछि पुनः भू उपयोग ऐन 2076 जारी भए अनुसार जग्गाको खण्डीकरण नियन्त्रण गरिँदा सर्वसाधारणले विभिन्न समस्या भोग्दै आएका थिए। यसको अन्त्यका लागि भूमि व्यवस्था मन्त्रालयले जग्गाको कित्ताकाटको व्यवस्था खुलाएको हो। तर भू उपयोग ऐन अनुसार जमिनको वर्गीकरण गर्ने प्रावधान कार्यान्वयन गर्न बनेको नियमावली मन्त्री परिषदमा विचाराधीन छ। यस्तो बेलामा अख्तियारले कित्ताकाट खुला गर्न भूमि व्यवस्था मन्त्रालयलाई निर्देशन दिएको देखिन्छ।
यसले चाहिँ एउटा के छ भन्दा सम्मानित सर्वोच्च अदालतले 74 सालमा चाहिँ एउटा चाहिँ निर्देशनात्मक आदेश गरेको थियो। जग्गाको चाहिँ वर्गीकरण, कृषियोग्य जमिन, वन तथा चाहिँ औद्योगिक हिसाबले चाहिँ यसलाई वर्गीकरण गरेर व्यक्तिको सम्पत्ति सम्बन्धी हकलाई पनि चाहिँ एउटा सुनिश्चित गरे हिसाबले एउटा कानुन बनाएर चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्नु भनेको छ।
मन्त्रालयको निर्णयले कृषि उत्पादनमा अधिकतम वृद्धि गर्न प्रोत्साहन गरी सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न सहयोग पुगेको छ। भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्न सकिने गरी मन्त्रालयले कित्ताकाट खुला गरेको मन्त्रालयको दावी छ।
कित्ताकाट हो कि होइन भन्ने विषयमा कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो। जति बेला हाम्रा निर्देशनहरूको सुरुवात भयो त्यति बेला कानुन अलिकति पुगेको थिएन, कानुनी रूपमा हामी त्यति सबल भइसकेका थिएनौँ र अहिले पछिल्लो चरणमा ऐन पनि आइसकेको अवस्था भयो। स्थानीय सरकार सञ्चालन ऐनले यो कित्ताकाट, जग्गाको संरक्षण, व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ।
भूमि नियमावली जारी रहेको र भू उपयोग ऐन आइसके पनि भूमिको मापदण्ड स्थानीय सरकारले नै तोक्न सक्नेछ। स्थानीय तहको सिफारिसमा मात्रै खरिद बिक्री तथा कित्ताकाट हुने व्यवस्था गरिएको छ। मुलुकको आर्थिक विकासमा द्रुततर गति ल्याउन भूमिबाट निष्क्रिय पुँजी र जनसंख्याको भार झिकी अर्थव्यवस्थाको अन्य क्षेत्रमा लगाउन र कृषियोग्य जमिनको न्यायोचित वितरण सम्बन्धी आवश्यक ज्ञान र साधन सुलभ गराई भूमिमा आश्रित वास्तविक किसानहरूको जीवनस्तरमा सुधार ल्याउन यो व्यवस्था ल्याइएको छ। व्यवस्था यति राम्रो भनी मन्त्रालयले दावी गरिरहँदा सामाजिक सञ्जालहरूमा भने निर्णयको विपक्षमा भ्रम फैल्याउन खोजिएको देखिन्छ। यो भ्रमलाई सरकारले चिर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ।